के तपाईँलाई थाहा छ कि तपाईँ तनपेला गर्ने बेला बोल्ने शब्द वाइफाई, त्यसको पनि फुल फर्म छ? तपाईँलाई थाहा छ कि थाहा छैन भनेर भन्छु। र तपाईँलाई थाहा छ कि तपाईँले आफ्नो राइट ह्यान्डले आफ्नो राइट एल्बोमा कहिले जिन्दगीमा छुन सक्नुहुन्न? यस्तो गजब फ्याक्ट म आज तपाईँहरूलाई भन्छु कि तपाईँ लास्टमा वाउ भन्नुहुन्छ। र तपाईँ यो भिडियोलाई पुरै हेरेर इन्जोय गर्नु है त। अनि यो भिडियोमा सबै रिलेटेड प्रुफ पनि छँदैछ। ओके गाइज, मेरो साथी हो, मेरो नाम तपाईँलाई म मात्र इङ्ग्लिस सुरुवात गर्छु। ल सुरु गरौँ। फ्याक्ट नम्बर 15, के तपाईँलाई थाहा छ कि तपाईँ जुन पुरै देशको, I mean पुरै वर्ल्डको पोलिटिकल म्यापमा साइड साइडको बाउन्ड्रीमा लाइन तान्नुभयो भने एउटा बिरालोले अस्ट्रेलियासँग फुटबल खेलिरहेको जस्तो सेपमा बन्छ, तपाईँलाई थाहा छ? फ्याक्ट नम्बर 14, के तपाईँलाई थाहा छ पार्लेजी तपाईँले खानु भएको होइन? पार्लेजी बिस्कुट मैले खान्छु, तपाईँले खान्छु, तर त्यसमा एउटा केटी हुन्छ। के तपाईँलाई थाहा छ त्यो केटी अहिले बुढी भइसकेको छ र अहिले त्यो 64 इयर्सकी छ र त्यसले त्यो फोटो 4 वर्ष हुँदाखेरि खिच्या, यानि कहिले करिबन अहिलेभन्दा 60 वर्ष अगाडि खिच्या त्यसले फोटो। फ्याक्ट नम्बर 13, टाइटानिकको डुब्ने कहानी त हामीमा सबैलाई थाहा छ, तपाईँलाई थाहा छ, मलाई थाहा छ, तर टाइटानिक डुब्नुभन्दा 30 मिनट अगाडि, यस गाइज, 30 मिनट अगाडि चाहिँ के अरे पहिल्यै अर्को सिपले टाइटानिकलाई पहिल्यै एउटा मेसेज पठाइसकेको थियो कि अगाडि एउटा आइस क्युब आउनु लागेको छ भनेर क्या, पुरै आइस क्युब आउनु लागेको छ भनेर। तर त्यो टाइटानिक सिपको मालिक धेरै राम्रो थिएन क्या, पुरै खडुस, मतलब अलि नराम्रो स्वभावको थियो क्या, होइन, नराम्रो स्वभावको थियो। र त्यसले अर्को सिपलाई यस्तो भनिदियो क्या, "Hey, stop it, I am busy, I am working" भनिदियो क्या, I mean, "Shut up, I am busy, I am working" भनिदियो क्या। त्यसले गर्दा यत्रो ठुलो दुर्घटना घट्यो क्या। वा, सल्युट छ यार यो मान्छेलाई, सल्युट। फ्याक्ट नम्बर 12, के तपाईँलाई थाहा छ यो 2G, 3G, 4G इन्टरनेटहरू यस्तो कुराहरू सुन्नु भएन, तर तपाईँलाई के थाहा छ कि यो 2G भन्दा राम्रो 3G, 3G भन्दा राम्रो 4G र चाँडै 5G पनि आउँछ भनेर त तपाईँलाई थाहा होला होइन? तर यो जी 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 भन्ने चाहिँ के हो कि पार्लेजी हो क्या हो? होइन होइन, जेनेरेसन हो क्या जी भनेको चाहिँ, होइन? अब जस्तो 1G first generation, 2G second generation भयो, 3G third generation र 4G fourth generation. मतलब हामी अहिले फोर्थ जेनेरेसनमा जिइरहेछौँ है। अब एकैछिनमा फिफ्थ जेनेरेसनमा पनि जिउँछौँ होइन? फ्याक्ट नम्बर 11, तपाईँ भन्नुहुन्छ नि साथीहरूलाई, ओ मलाई एटिएमबाट 50,000 निकाल्दैन, 10,000 निकाल्दैन, 25,000 निकाल्दैन। तपाईँलाई थाहा छ एटिएमको मतलब के हो? होइन नि, मैले फुल फर्म सोधेँ होइन, मतलब सोद्धा फुल फर्म त मलाई पनि थाहा छ नि हो। फुल फर्म त यसको अटोमेटेड टेलर मसिन हो। तर यो अटोमेटेड टेलर मसिन हो, यसको चाहिँ मिनिङ के हो क्या? मिनिङ हो, म बुझाउँछु। अटोमेटेड भनेको आफै काम गर्ने, अटो मान्छे, अटो काम गर्ने क्या। र अनि त्यसपछि टेलर भनेको ट्रान्ज्याक्सन क्या, ट्रान्ज्याक्सन होइन, बुझ्नुहुन्छ? अनि त्यसपछि मसिन भनेको मसिन होइन, ओके, मसिन भनेको त मसिन हो होइन। त्यसपछि म के अरे तपाईँ याद राख्नु है, automated teller machine, automated teller machine, automated teller machine, अरू गइहाल्यो रियलिस्टिकमा आउनको लागि। फ्याक्ट नम्बर 10, के तपाईँलाई थाहा छ कि तपाईँ आफ्नो राइट ह्यान्डले आफ्नो राइट एल्बोलाई पुरै जिन्दगी छुन सक्नु हुँदैन भनेर? यो तपाईँहरूको लागि त पुरै तरिकाले इम्पोसिबल छ के। यो त्यति बेला पनि पोसिबल छ जति बेला तपाईँको हात क्र्याक यहाँ नि भाँचोस्। फ्याक्ट नम्बर 9, के तपाईँलाई थाहा छ त्यो म्याथको जुन चाहिँ फर्मुला हुन्छ पाईवाला होइन, पिवाई पाई, पिआई पाई होइन, त्यसको फर्मुला चाहिँ 3.14 हुन्छ होइन त्यसको हो। त्यसलाई अगर हामी मिररमा देख्यौँ, मतलब ठ्याक्कै त्यसलाई उल्टो बनाइदियो भने तपाईँलाई थाहा छ के सेप बन्छ? त्यो सेप बन्छ पिआइई पाईवाला। त्यसैले त्यसलाई 3.14लाई पाई भन्ने शब्द राखिदिए। फ्याक्ट नम्बर 8, तपाईँलाई यो कुरा थाहा छ कि तपाईँले आफ्नो रियल फेस पुरै जिन्दगीमा देख्नै भएको छैन होइन? मतलब तपाईँले मिररमा या फिर सेल्फीमा जेमा भए पनि देख्नु नै भएको होला, तर तपाईँले आफ्नो रियल फेस चाहिँ देख्नु भएन। तपाईँले रियल फेस चाहिँ कहिले देख्नु भएन कि तपाईँले सिर्फ त्यसको, I mean तपाईँले रियल फेस देख्नु भएन, तपाईँले सिर्फ त्यसको कपीलाई देख्नु भएको छ क्या, आफ्नो कपीलाई देख्नु भएको छ। मतलब एउटा ओरिजिनल कपी र एउटा डुप्लिकेट कपी छ अरे क्या। तपाईँले डुप्लिकेट कपीलाई देख्नु भएको थियो, ओरिजिनल कपीलाई तपाईँले पुरै जिन्दगीमा देख्नु भएन। फ्याक्ट नम्बर 7, तपाईँको उमेर इक्वल टु तपाईँले सुरजको कतिचोटि चक्कर लगाउनु भएको छ? मतलब तपाईँले अगर त के अरे सुरजको चक्कर लगाउनु भयो क्या, अब तपाईँ मान्नु 20 वर्षको हुनुहुन्छ भने तपाईँले 20 चोटि सुरजको चक्कर लगाउनु भएको छ यो धरती नामक गाडीमा बसेर क्या।
ने सूरज का पूरा चक्कर लगा लिया। इसका मतलब अगर अज्यूम करें कि आप 20 साल के हो, इसका मतलब आपने 20 बार सूरज का चक्कर लगा लिया है। धरती नामक इस गाड़ी पर बैठकर। अमेजिंग।
फ्याक्ट नम्बर 6, तपाईँलाई के थाहा छ जुन चाहिँ नम्बरहरू हुन्छ, मतलब ON 1 equal to 1 भयो नि होइन, त्यसरी TWO 2 equal to 2, THRE 3 equal to 3, 4 5 6 7 8 9 जति भयो भने होइन। हो तपाईँहरूमा त्यसो नि जुन चाहिँ बी शब्द हुन्छ, बी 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 र बी शब्द त्यति बेलासम्म आउँदैन जति बेलासम्म बिलियनको बी आउँदैन क्या। हो साथी, तपाईँ जति बेला पनि काउन्ट गर्नु तर बी शब्द बिलियन बाहेक केहीमा आउँदैन क्या। फ्याक्ट नम्बर 5, तपाईँले जुन बेला बनी बेला बोल्ने शब्द वाइफाई, त्यो मतलब भन्नुहुन्छ नि तपाईँ wifi connecting, wifi not connecting. तपाईँलाई म अब एउटा जेनरली के अरे एउटा प्रुफ क्वेसन सोध्छु कि तपाईँलाई वाइफाईको फुल फर्म थाहा छ? म भन्छु वाइफाईको फुल फर्म वायरलेस फिडिलिटी हो। अब तपाईँ अरूलाई वाइफाई खोल्दैन नभन्नु पऱ्यो कि वायरलेस फिडिलिटी खोल्दैन भन्नु क्या होइन, अनि स्टार्ट गर्नुहुन्छ अनि त्यसले ह्या हु हे खै के के भन्छ क्या होइन। फ्याक्ट नम्बर 4, तपाईँले एउटा सिरिज थियो कि अमेरिकन किचन नाइटमेयर्स भन्ने, त्यसमा धेरै होटेलहरूको युज भएको थियो होइन, तर अचम्मै तरिकाले के त्यो जुन जुन होटेल युज भयो नि त्यो सबै होटेल कुनै न कुनै वजहले गर्दा बन्द भएको छ क्या। थाहा छ नि कुन चाहिँ नराम्रो ताकत थियो क्या त्यो सिरिजमा। ए वाउ। फ्याक्ट नम्बर 3, एउटा इङ्ग्लिस फिल्म थियो the Lord of the Rings भन्ने क्या होइन, त्यो फिल्ममा जुन चाहिँ लेडिजहरू थिए तिनीहरू कहिले पनि एकअर्कासँग कुरा गरेको देखाइएको छैन क्या है, एकअर्कासँग क्या एकअर्कासँग कुरा गरेको छैन, मतलब जति पनि फिमेल क्यारेक्टर्सहरू थिए तिनीहरू एकअर्कासँग चाहिँ कुरा गरेका थिएनन् क्या। वा है खतरा। Fact number 2, okay guys bye. अनि तपाईँले शब्द बोल्नुहुन्छ नि बाई बाई होइन, हो तपाईँलाई थाहा छ त्यो शब्दको होइन, तपाईँलाई के थाहा छैन त्यो पनि म भन्छु है। तपाईँले जुन चाहिँ बाई भन्नुहुन्छ नि कतै जाने बेला हो त्यसको फुल फर्म के हो तपाईँलाई थाहा छ? अब यो बाईको फुल फर्म छ भन्नुहुन्छ, म भनिदिन्छु बाईको फुल फर्म हो be with you every time, मतलब म तैँले टाढा जाँदैछु तर म तिमीहरूसँग बस्छु भनेको क्या होइन। अब तपाईँ कसैलाई भन्ने बाई नभन्नु क्या, जहिले पनि be with you every time, be with you every time, be with you every time मात्रै भन्नु, अलिकति रियलिस्टिक लाग्छ नि होइन। फ्याक्ट नम्बर 1 भन्दा अगाडि तपाईँले अगर मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र बेल आइकनलाई पनि क्लिक गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरेर बेल आइकन क्लिक गरेर भिडियोलाई लाइक हानेर मुनि कमेन्ट गरेर खतरा कुरा लेख्नु र त अहिले नै सब्सक्राइब गरिसक्नुभयो भने तपाईँलाई धेरै ठुलो thanks. Fact number 1, यो साइडमा कतिवटा ब्लक देखिरह, 3वटा या फिर 4वटा? तपाईँलाई यो पहेलीको एन्सर तपाईँलाई थाहा छैन क्या, अलिकति ध्यान दिएर हेर्नु, पुरै नजिक मोबाइल या फिर ल्यापटप या फिर ट्याब जे भए नि तपाईँ टाढा नजिक गर्नु, तपाईँले आफै बुझ्नुहुन्छ कतिवटा ब्लक छ कि त। ओके गाइज, अब एउटा बोनस फ्याक्ट, तपाईँहरूमा कसलाई कसलाई थाहा छैन कि मेरो अर्को पनि युट्युब च्यानल छ भनेर म अहिले भनिदिइहाल्छु। मेरो अर्को युट्युब च्यानलको नाम सरी 223 म्याजिक ट्रिक्स है। 223 म्याजिक ट्रिक्स युट्युब च्यानलमा गएर तपाईँ सर्च गर्नु सक्नुहुन्छ, सर्च गरेर त्यसलाई ओपन गर्नु, ओपन गरेर त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु, सब्सक्राइब गरेर साइडमा भएको बेल आइकन क्लिक गरिदिनु, किनभने म त्यसमा नि आजकल गेमिङको भिडियो हालिरहन्छु, नत्र आजकल चाहिँ म युट्युबकै बारेमा नि हाल्न सक्छु होइन, त्यसैले त्यो च्यानललाई सब्सक्राइब गरिदिनु र यो च्यानललाई सब्सक्राइब गर्नु। ओके गाइज, तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक हानिदिनु, भिडियो च्यानल सब्सक्राइब गर्नु नभुल्नु, कमेन्ट गर्नु कस्तो लाग्यो भिडियो। ओके गाइज, आजको लागि दिने मेरो 223 म्याजिक ट्रिक्सको लिङ्क मुनि डिस्क्रिप्सनमा छ। मेरो ओइ म्याथ रिडिङलाई सब्सक्राइब गर्न चाहनुहुन्छ भने ओइ म्याथ रिडिङको लिङ्क पनि मुनि डिस्क्रिप्सनमा छ है। त्यसपछि अगर तपाईँलाई कुनै भिडियो चाहिन्छ भने मुनि कमेन्टमा लेख्नु, त्यसको लिङ्क पनि म दिन्छु। ओके गाइज, आजको लागि यति नै। भिडियोलाई लाइक हान्नु नबिर्सिनु, च्यानललाई सब्सक्राइब हान्नु नबिर्सिनु, मेरो अर्को च्यानललाई सब्सक्राइब हान्नु नबिर्सिनु। मुनि कमेन्टमा पनि मेरो अर्को म्याजिक ट्रिक्सको लिङ्क छ, ओइ म्याथ रिडिङ I mean link पनि त्यही कमेन्टमा हुनसक्छ, हुन्छ नै। अनि डिस्क्रिप्सनमा पनि दुइटैको लिङ्क छ। ओके गाइज, आजको लागि यति नै। भिडियो पनि लाइक हानिदिनु, च्यानल सब्सक्राइब हान्नु। ओके बाई गाइज, अर्को भिडियो साथी, बाई, जय नेपाल।